गऱ्यो भने त नेपालमा पनि हुने रहेछ कि, तर मैले चाहिँ त्यो सोच्थेँ।
है।
अनि विदेशै जान्छु भनेर सोच्थेँ। चाहिँ मेरो दाइ र भाउजू चाहिँ पहिल्यैदेखि डान्स गर्ने के।
आफ्नै दाइ?
मेरो मम्मीले पाएको त होइन। दाइ आउनु भएपछि अनि म्युजिक भिडियोहरू गर्नुहुन्थ्यो। दाइ चाहिँ डाइरेक्टर हो। अब यो फिल्डमा आउनु नै, म यो क्षेत्रमा लाग्नु नै टोटल्ली चाहिँ मेरो दाइकै हातमा छ कि। मैले चाहिँ सोचेको थिएन, दाइले लिएर डोराउँदै हिँड्दा हिँड्दै अब यही फिल्डमा भइगयो भने जस्तो भयो। त्यस्तो नाच्न रुचि भन्दा पनि म नाच्न त नाच्थेँ होइन, तर रुचि त हुन्थ्यो, रमाइलो लाग्थ्यो नाच्दा। तर म पनि हिरोइन बन्छु, म मोडल बन्छु भन्ने चाहिँ सोच्दै थिएन। त्यति ठुलो सोच चाहिँ सोच्न सकिँदैन थियो नि त। पहिला पहिला स्कुलको प्रोग्राममा नाचिन्थ्यो। अनि पछि काठमाडौँ आइसकेपछि पनि म स्कुलहरूमा नाचेँ होइन, सानो भाइ बहिनीहरूलाई पनि सिकाउँथेँ म आफूले जानेको जति चाहिँ।